नमस्कार।
नमस्कार।
कार्यक्रम सेरोफेरोमा आजका अतिथि हेम प्रधान र
नमस्कार।
देउपाडा।
देउमाया प्रधानलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज यस्तो कार्यक्रम सधैँ आइरहन्छ, तर पनि आज मैले नयाँ अतिथिका साथमा उपस्थित भएको छु। उहाँहरू यहाँ पेन्सिलभेनियामा विगत 7-8 वर्ष, 8 वर्षको अन्तराल,
8 वर्ष, 8 वर्षको अन्धकार भयो।
8 वर्ष अन्तराल भयो भनेपछि हजुरका नाता नातिनीहरू कति छन्?
ऊ मेरा नाता नातिनी अब सुरुदेखि गरौँ है।
छोराछोरीदेखि लिएर नाता नातिनी?
मेरो परिवारमा हामी 3 भाइ दाजुभाइ हो होइन, बाबुआमा हो।
हजुर हजुर
बाबा त अहिले बितेको झापामा आएर 8 वर्ष भयो।
हजुर
मम्मी खसेको अहिले 27 वर्ष भयो।
27 वर्ष।
अनि दादा दाजु र भाइ बहिनी थिए, उहाँ बहिनी भाइ खसेको नि अहिले 13 वर्ष भयो।
हजुर
र त्यस पछाडि म चाहिँ झापामा आएर बसेँ।
हजुर
झापा खुन्दाबारी क्याम्पमा बसियो।
हजुर कहाँ जन्मिनु भएको?
म जन्मेको चाहिँ खासै चाहिँ पाहाडमा हो।
पहाड कुन ठाउँ?
पाहाड चाहिँ मेरो 3 नम्बर ओखलढुङ्गा हो। तर म नेपालमै जन्मेको, नेपालदेखि भुटान आइयो।
भने नेपालमै जन्मिनु तपाईँ? हजुर
भुटानमा बसियो 28 वर्ष।
हजुर
28 वर्ष बसेपछि त्यसबाट त्यहाँको अब त्यहाँको भुटान सरकारले निकाल्यो।
हजुर।
अब निकाला गर्यो। अब त्यस्तै देश तुऱ्यो भनौँ के भनौँ, त्यस्तो हुँदै हुँदै झापामा आएर बसियो। 18, 20, 19 वर्ष बसियो झापामा।
ठिक छ, तपाईँलाई म सोध्ने गर्छु। आन्टी कहाँ जन्मिनु भयो र?
मेरो जन्मथलो साम्ची आले।
साम्ची आलेमा जन्मिनु भएको,
भुटान
साम्ची भुटानमा।
भुटानमा जन्मिनु भएको?
भुटान भुटान त
ए अच्छा अच्छा। भनेपछि हजुरको अङ्कलसँग कसरी भेटघाट भयो, कहाँबाट?
खै कहाँबाट भेट भयो, त्यस्तै लहरा लामो भएपछि त्यस्तो लहराहरूले जुटाउँदो रहेछ नि त।
अलिकति प्रश्न कटन। ल लहराले एउटा खतराको एउटातिर तान्दाखेरि अर्कोतिर तानिरहेको हुन्छ, अर्कोतिर कन्ट्याक्टले गर्दाखेरि त्यसरी भेट भयो।
त्यस्तै भयो। अर्कातिर हो, त्यस्तो भयो।
कति भयो बिहे गर्नुभएको हजुरहरूले?
बिहे भएको हाम्रो 33 वर्ष लाग्यो होला हौ।
अहिले 33 वर्ष,
33 वर्ष।
हिजो अस्ति
33 वर्ष।
33 वर्ष लाग्यो।
फागुनदेखि फागुन 22 गते।
हजुर।
फागुन 22 गते, मे महिनाको 5 तारिक।
ए भनेपछि म
33 वर्ष भयो।
सरी, मे होइन, जनवरी फेब्रुअरीको 5 तारिक,
फेब्रुअरीमा पो त हौ।
हजुर।
फागुन 22 गते।
अच्छा,
भनेपछि कति भने नेपाली चाहिँ कति भयो भने 44 वर्ष भयो होला हौ नेपाली।
44 वर्ष।
अङ्ग्रेजीमा चाहिँ 84 वर्षमा चाहिँ हाम्रो बिहे गरेको,
ए अङ्ग्रेजी 84मा, 1984।
84मा, 1984मा।
ए भनेपछि लगभग त्यस्तै
ठिक ठिकै होला हौ, 40-44 वर्ष।
त्यो 40 वर्षको अन्तराल।
त्यस्तै 40 वर्ष भनौँ न नेपालीमा।
ठिकै छ। मलाई अहिले प्राप्त भएको जानकारी अनुसार हजुरका 3 भाइ छोरा, 3टी बुहारी, छोरी एकजना, ज्वाइँ हुनुहुन्छ र नाता नातिनी 4जना हुनुहुन्छ।
हजुर, तिनटी बुहारी, छोरी एकजना, ज्वाइँ चारजना,
कतिजना नाति नातिना? कति?
तिनजना नातिनी, एकजना नाति।
एकजना नाति।
अनि
भनेपछि उहाँहरू यहीँ अमेरिकामा आएर जन्मिनु भएको?
उहाँहरू सबै यहीँ अमेरिकैमा आएर जन्मिनु भएको।
अमेरिकामा।
ए भनेपछि हजुरबा हजुरआमा तपाईँहरू अमेरिका आइकन चाहिँ नियुक्त हुनुभएको।
नियुक्त भयो चाहिँ
यहाँ
एकदम रमाइलो प्रसङ्ग, एकदम रमाइलो प्रसङ्ग हो एकदमै।
है, रमाइलो कुरो भएन।
भनेपछि तपाईँहरू क्याम्प लगभग क्याम्पको बसाइ कहाँ रहनुभएको?
हाम्रो क्याम्पको बसाइ खुद्नाबारी हो।
हजुर
खुद्नाबारीमा बसियो 19 वर्ष।
हजुर।
अनि भुटानबाट डाइरेक्ट हामी खुद्नाबारी नै आएको, अन्त सरिएन।
खुसनाबारी रहनुभयो। अन्त सरी होइन।
अन्त सरी मे महिनाको 18 तारिक, वैशाख महिनाको ए जेठ महिनाको 6-7 गते त्यस्तै कसो हुनुपर्छ, अथवा ल 7 गते राखौँ।
हजुर हजुर
जेठमा आएको हामीहरू जेठ महिनाको मेको अप्रेल मे 18 तारिक चाहिँ हामी खुद्नाबारीमा क्याम्प सेटल गरेको।
हजुर हजुर। भनेपछि क्याम्पको बसाइ भनेको 17-18 वर्षको बसाइ रह्यो।
18, 19 वर्ष, 19 वर्ष,
19 वर्ष भनौँ।
19 वर्ष।
19 वर्ष ठिकै।
19 वर्ष बस्दाखेरि तपाईँहरूले जुन के के व्यवसाय, मतलब त्यहाँ बस्दाखेरि पनि गर्थे, अब कुनैले गएर धान काट्ने काम गर्थे साइड साइडमा गएर, कुनैले अब साइडमा गएर घर बनाउने ओर्ने, अब मिस्त्री काम गर्ने, लेबर काम गर्ने गरिन्थ्यो भने अब कसैले भनेको बिजनेस व्यवसाय गर्थे, कुनैले के भने ती तपाईँहरू कुनै अनुभव त्यसका बिचमा 18 वर्षको बसाइमा के गर्नुहुन्थ्यो आन्टी भनिदिनुहोस् न?
हामी त्यस्तो कामहरू गर्नु गयौँ न, हामीले सानो व्यवसाय गऱ्यौँ, दोकान
दोकान व्यवसाय गर्नुभयो। हजुर।
गऱ्यौँ। त्यही दोकानबाट
कस्तो कस्तो दोकान व्यवसाय भनेर कस्तो के गर्नुहुन्थ्यो?
सब्जी व्यापार।
सब्जी व्यापार गर्नुभयो। सब्जी व्यापारबाट कार्यक्रम तपाईँहरूले एउटा सानो व्यवसाय सुरु गर्नुभयो भने क्याम्पमा आएर।
सुरु गऱ्यौँ क्याम्पमा आएर।
भनेपछि त्यसमा लगभग त्यस ल्याउने ओर्ने अब कहाँबाट उपलब्ध गराउनुहुन्थ्यो सामानहरू, त्यसका दोकानको सामानहरू?
दोकानको सामानहरू संसारे बिर्तामोडबाट,
संसार बिर्तामोड कोही बेला भनेको उता नक्सलसम्म जानुहुन्थ्यो भने अङ्कल जानुहुन्थ्यो साइकलमा?
नक्सल अङ्कल जानुहुन्थ्यो।
पहिला पहिला चाहिँ मैले संसारैबाट सुरु गरेँ।
हजुर
एउटा मुसलमानको दोकान थियो, गाजली भन्ने उसको बुढीको नाम थियो, मिया के अरे मियाहरू हो तिनीहरू हो।
हजुर।
अनि त्यसको दोकानबाट मैले सुरुमा चाहिँ सागबाट व्यापार गरेको होला हौ, हो नि सागबाट।
साइकलबाट भनेपछि राम्रै।
पहिला मैले के गरेँ भने 50 रुपियाँको साग किनेँ, अब अलिकति छोटो होइन, 50 रुपियाँको साग किनेँ, 50 रुपियाँको साग किनेँ, 1 रुपियाँ मुठा गरेर संसारैमा, अनि माथि लगेर 2 रुपियाँ मुठा बेचेँ।
हजुर। अँ। हजुर हजुर।
गर्दाखेरि 100 रुपियाँ भयो।
अँ।
अनि मेरो पहिलाको सुरुको दोकान फलाइ चाहिँ त्यही 50 रुपियाँबाट थियो।
50 रुपियाँबाट कार्यक्रम सुरु, दोकानको कार्यक्रम सुरु भएको।
कार्यक्रम सुरु भयो, दोकानको कार्यक्रम सुरु भयो।
हजुर
अनि लगभग त्यसमा मैले 15-22 दिन जति त्यो साग व्यापार गरेँ है।
हजुर
अनि त्यो त्यस पछाडि गरेपछि चाहिँ अब त्यो अलिकति साग बढी मात्रामा भयो, अरू अरू नयाँ नयाँ आइटमहरू जस्तै टमाटर, कोपी यस्तोहरू निस्किन थाल्यो।
हजुर
अनि त्यसमा मैले थोरै सबै थोक मिलाएर 5-5 किलो, 5-5 किलो गरेर लगभग सबै थोक मिलाएर 5-5 किलो चाहिँ 50 किलो जति चाहिँ बोरामा हालेर डढालोमा बोकेर, अनि यो हातमा 10 किलो, यो हातमा 10 किलो टमाटर चाहिँ झुन्ड्याएर, अनि अरू साइकलमा जान्थे, लान्थे ल्याउँथे, म चाहिँ हिँडेर जान्थेँ।
हजुर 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 हजुर। हिँडेर।
हिँडेर गएर अनि उनीहरूभन्दा अब 1 घन्टा आधी घन्टा अलिक पछाडि पुग्थेँ।
हजुर।
अनि खानासाना खाएर संसारैबाट उता माथि क्याम्पमा लाँदा चाहिँ, अनि त्यसो गरेपछि के हुन्थ्यो भनेदेखि अनि उनीहरू लगभग आधी उधी जति बेचिसक्थ्यो, म पुग्दा अब खानु पऱ्यो, बिसाउनु पऱ्यो होइन, हिँडेर जाने र साइकलमा जाने त मिल्दैन नि त।
मतलब यो कहाँ कहाँ जान, संसारै जानुहुन्छ? हजुर। क्यामेरा हजुर हजुर हजुर। हो।
मेरो साइकल थिएन। अनि पछि पछि मैले लगभग 6-7 महिना गरेर चाहिँ अनि साइकल किनेँ एउटा।
हजुर
अनि साइकल किनेर साइकलमा डोर्याएर जाने आउने, खासै त्यति चलाउनु जान्दैन थिएँ पहिले पहिले, अलिअलि त जान्दथेँ, भुटानमै सिकेको।
हजुर हजुर
अनि त्यो अलिक अब साह्रै अनुभव भएन, बिस्तारै बिस्तारै सिक्दै गइयो। अनि कोही बेला कति दिन चाहिँ डोर्याएर लिएर गएँ, अनि डोर्याएर लिएर आएँ। अब बिस्तारै बिस्तारै अनि चढ्न सिकेर चढ्दै चढ्दै बिस्तारै अरू अलिक धेरै छिटो हिँड्थ्यो नि, म अलिक बिस्तारै हिँड्थेँ नि त, लड्यो भने के हुन्छ, भर्खर सिकेको।
हजुर। किनकि भर्खर सिकेको। हजुर
अनि त्यसो हुँदै गएपछि अनि माथि गयो, छोराछोरी नानीहरू सब स्कुल जान्थे।
हजुर
अनि आमा हामी दुईजना मात्रै हुन्थ्यौँ, भ्याउँदा ऊ जान्थ्यो, नभ्याउँदा त्यत्तिकै छोडिराख्यो गयो। अब घरमा 11-12 बजी स्कुललाई खाना पनि दिनु पऱ्यो आएर, अरू दिएन गरिदिने।
हजुर।
अनि पानी सानी भर्नु, एक दुईवटा कुखुरा बाख्रा पनि पालिन्थ्यो, त्यता पनि गर्नु पऱ्यो।
ए क्याम्पको लेभल, क्याम्पको बसाइमा कुखुरा बाख्रा पनि पाल्नुभएको तपाईँहरूले?
क्याम्पकोले पालियो, दुई चारवटा कुखुरा बाख्रा पालियो। अनि त्यस्तै उस्तै गर्दै गर्दै जीविका त्यसरी चलाइयो भनौँ न।
हजुर। जो 50 रुपियाँले तपाईँहरूलाई राम्रो व्यवसाय पछाडि गएर पछाडिसम्ममा राम्रै उन्नति हुन थालिसक्यो।
अँ अँ हुन थाल्यो।
हजुर
त्यहाँ त्यो संसारमा जुन त्यो मियाको मैले लगभग 2 वर्ष जति त्यसकोबाट चलाएँ।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ पछाडि पछाडि अब मभन्दा पछाडि पछाडि साथीहरू लाग्ने बिर्तामोड जान थाले।
हजुर
अनि साइकलमा डोर्याउँदै गयो ल्यायो, बिर्तामोडमा धेरै सस्तो पर्ने रहेछ।
हजुर
जस्तै संसारमा 7 रुपियाँ पर्दैन, बिर्तामोडमा 5 रुपियाँ मात्रै पर्दो रहेछ।
हजुर।
अनि अब यो 5 किलो 10 किलो होइन, अब बोरा बोरा किन्ने आँट आयो मेरो उहाँ गएपछि नि।
अँ अँ अँ।
हेर्नु है, बोरा बोरा किन अनि थाल पुगिसक्यो।
50 रुपियाँबाट थालेकोले बोरा बोरा किन्ने आँटसम्म पुगिसक्यो। अच्छा, यो त राम्रो प्रगतिको कुरा हो।
अनि यसो विचार गरेको अब यो 5 किलो 10 किलो होइन रहेछ, ठुलै ठुलै तरिकाले गर्नुपर्ने रहेछ।
अलिकति ठुलै ठुलै तरिकाले।
अनि यसो विचार गरेँ, एउटा मेरो चाहिँ साहु थियो कि बिहारी लक्ष्मण, अनि त्यसले के भन्यो भने बोरा बोरा लानु, 5 किलो नलानु, तैँले 5 किलो के यहाँ किनेको दाममा चाहिँ उहाँ बेच्न, त्यसो हुँदाखेरि तँलाई 50 पैसा मात्रै राख्न, 100 किलो बेच्यो भने 50 रुपियाँ नाफा आउँछ नि, थोरै पो खानुपर्छ, धेरै खानु हुँदैन त प्रधानजी भन्नु होइन।
हजुर हजुर हजुर। अँ। हजुर, उता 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 हेरेर गफ गर्नु। हजुर।
अनि त्यसले त्यसो भनेपछि अनि मैले के गरेँ त भन्दाखेरि त्यो साहुले भनेको मानेँ।
अँ अँ। हजुर
अनि एक दिन पैसा पुग्ने पुग्ने भयो, डराइ डराइ मागेँ मैले, 2 बोरा आलु मलाई बाँकी दिनु नि, म यो आलु बेचेर ल्याएर पैसा दिन्छु भनेको।
हजुर
त्यसले के भन्यो भने तँ 2 बोरा होइन एक गाडी दिन्छु भन्यो मलाई सुरुमै।
हजुर।
हेर त्यो यसलाई के विश्वासले भन्यो नि त।
एउटा के विश्वासले भनौँ। हजुर
अनि त्यसो भनेपछि होइन म 2 बोरा मात्रै लान्छु भने 2 बोरा सकेँ। अनि पैसा ल्याएर दिएँ। त्यसो गर्दै गर्दै पैसा त अलिक जस्तै अब माथि 300-400को संसारबाट लगेर 300-400को बेचिन्थ्यो भने बिर्तामोडमा लगेको चाहिँ 1000देखि 1500सम्म बेच्न थालियो।
हजुर। अँ।
हेर्नु है, सामान त्यति बिक्री हुन थाल्यो नि त।
हजुर। यो मतलब कतिको, मतलब तपाईँले 50 रुपियाँदेखि सुरु गरेको कति लामो अन्तरालमा चाहिँ तपाईँ त्यो अवस्थामा पुग्नुभयो?
त्यो अवस्थामा चाहिँ म 50 रुपियाँबाट सुरु गरेको अवस्थादेखि चाहिँ मैले लगभग 2 वर्षको
जस्तै लगभग 2-3 वर्ष।
2 वर्षको अन्तरालमा तपाईँ त्यो ठाउँमा पुग्नुभयो।
अन्तरमा म त्यो ठाउँमा पुगेँ।
हजुर।
त्यसो हुँदो रहेछ नि त, किनभने कामले काम सिकाउँछ, बिजनेस बढ्दै जाँदो रहेछ।
कामले काम सिकाउने, बिजनेस व्यवसाय जति गर्दै गयो त्यति बढ्दै जाने हो।
अनि गाहक पनि धेरै लाग्न थाल्यो मेरोमा।
हजुर।
अनि जस्तै 5 रुपियाँ किलो किनिन्थ्यो भने म त संसारैमा 5 रुपियाँ किनिन्थ्यो भने त 8 रुपियाँ त बेच्नु पऱ्यो नि माथि लगेर।
बेच्नुपर्छ। हजुर।
तर म बिर्ताउनमा 3 रुपियाँ किन्थेँ भने माथि लगेर 6 रुपियाँ किलो बेच्थेँ। त्यसो हुँदाखेरि मलाई 50% आयो।
50% आयो।
अनि त्यसो 2 रुपियाँ गाडी भाडा राखेर पनि 1 रुपियाँ त किलोमा आयो नि त कन्फर्म छ अरे।
कन्फर्म आयो
जस्तै 100 किलो बेच्ने 100 रुपियाँ त आयो नि त।
हजुर।
अब त्यस्तै त्यस्तै हिसाबले चलाइयो।
भनेपछि म तपाईँसँग नै आउँछु फेरि। अनि आन्टी, त्यसको अलावा तपाईँ जस्तै सागसब्जीहरूको व्यापार गर्नुहुन्थ्यो अङ्कल आन्टी मिलेर, यो खुजनाबारी अहिले यो जानकारी गराउँ दर्शकहरूलाई, यो खुजनाबारी क्याम्पको बाङ्गे बजारको कुरो गर्दैछु। बाङ्गे बजारमा उहाँहरूले बिजनेस व्यवसाय गरेको कुरा कहाँदेखि सुरु गर्नुभयो र कहाँसम्म पुग्नुभयो भन्ने विषयमा हामीहरू चर्चा परिचर्चा गरिरहेका छौँ। भनिदिनुहोस् न, त्यहाँबाट त्यो बिजनेस व्यवसायदेखि अलावा अरू के गर्नुहुन्थ्यो?
अरू अलग त के गर्नु र, मेरो त त्यही कुखुरा बाख्रा पालेँ भाइ।
कुखुरा बाख्रा पाल्नु पऱ्यो, चारोहरू हेर्नु पऱ्यो, यताउता घाँसपात हेर्नु पऱ्यो, बाख्राहरू।
चारो हेर्नु पऱ्यो अनि घाँसपात त्यही त।
ए
बाख्रा नानीहरूलाई खानापिना, नानीहरूलाई नुहाउनु, लुगा धुनु, अब मसिनो थिए नानीहरू।
ए अच्छा अच्छा, र त्यो पनि रमाइलो पर्छ। तपाईँको जुन त्यसरी बिताइयो ओरियो खुजनाबारी क्याम्पमा, त्यहाँ लगभग 17-18 वर्ष बिताउँदाखेरि तपाईँलाई लागेका रमाइला पक्षहरू के कस्ता रहे त त्यहाँनिर रमाइलो पक्षहरू? यस्तो यो चाहिँ मैले कहिल्यै बिर्स्न सक्दिनँ त्यहाँ गरेका कुराहरूमा भन्ने कुनै छ त्यस्तो?
नबिर्सिनु सक्ने छ नि हौ भाइ।
हजुर भन्नु न।
अब खोलामा दाउरा खोज्नु जाँदा तेल मट्टीतेलले नपुग्दाखेरि दाउरा खोज्नु जाँदाखेरि त्यस्तो
मैले सुनिरहेको थिएँ त्यहाँनिर त्यो के अरे खोलो बढेका बेलामा त्यहाँबाट दाउरा बोकाएर आउँछ, दाउरा धेरै झिक्छन् त्यहाँबाट भनेको सुन्थेँ। कस्तो त्यसरी झिक्न पाइन्छ अथवा त्यस्तो डर हुँदैन थियो त्यसरी झिक्न ओर्न?
हामी आइमाईले त सक्दैन थियो, लाठेहरू चाहिँ झिकिदिन्थ्यो, हामी चाहिँ ओसार्थ्यौँ।
ओसार्नुहुन्थ्यो दाउरा टन्नै बोकाएर ल्याउँथ्यो खोलाले।
ओसार्थ्यौँ टन्नै। टन्नै जस्तै भए पनि ल्याउँथ्यो मुढाहरू नि, तर झिक्नु चाहिँ सक्नु पर्थ्यो।
माथि
दाउराहरू भयो, अनि त्यहाँबाट त्यसमा निगुरोहरू खोज्ने, जङ्गल जाने ओर्ने त भयो नि,
इलामदेखि ल्याउँथेँ।
ए निग्रो खोज्नु चाहिँ हामी चाहिँ कहिले गयौँ है भाइ, कहिले गयौँ त्यस्तोमा चाहिँ।
कहिले जानु भएन?
निन्द्रो चाहिँ हाम्रोमा हुँदैन पनि,
निग्रो च्याउ खोज्नु चाहिँ हामी कहिले गयौँ न, जान्थ्यो अरू छिमेकीहरू, म चाहिँ कहिले गइनँ।
हजुर।
हाम्रो बाबाले साह्रो कराउनुहुन्थ्यो, म कहिले गइनँ भाइ त्यस्तोमा।
ए ठिक छ ठिक छ। त्यो पनि निगुरोहरू अब जस्तै खोज्नेले खोजेन, नखोज्नेले खोजेनन्, कति अब तिनीहरू किनेर खाइन्थ्यो ओरिन्थ्यो, त्यस्तो ठुलो ठुलो एकदम रमाइलो पक्ष हो, एकदम रमाइलो रमाइलो लाग्यो, एकदमै दोकान गरेका पक्षहरूलाई केलाइदिनु भयो, खुसी लाग्यो।
किनेर खाइयो बरु, खोज्नु चाहिँ गइएन भाइ। गयौँ।
अरू त्यस्ता कुनै यस्ता मैले जुन भन्न छुटाएको कुराहरू तपाईँलाई भनौँ भन्न लागेका यस्तो यो चाहिँ कुराहरू चाहिँ भन्न पाए चाहिँ हुन्थ्यो भन्ने कुनै त्यस्ता छन् मैले छुटाएको कुराहरू तपाईँलाई भन्नु लागेको कुरा?
खै त्यस्तो कुरा त केही छैन है भाइ।
केही छैन?
भए पनि बिर्सिने हो।
कुनै कुनै त्यस्तो तपाईँको पुरानो शैलीका तपाईँलाई गानाहरू कुनै त्यस्ता कुनै आउँछन्हरू?
आउँदैन मलाई त त्यस्तो गीत त भाइ।
आउँदैन गानाहरू? गाना ओके, नो प्रब्लम। मैले त्यस्तो तपाईँलाई अप्ठ्यारो पार्न खोजेको होइन, जानकारी गरौँ होइन।
ठिकै हो ठिकै हो, त्यो पनि त्यो भयो।
अब आफ्नो आफ्नो अनुभवहरू जीवनमा यस्तो हुन्छ नि, अब जस्तै यो अवस्थासम्म आइपुग्दाखेरि मलाई चाहिँ फल्ना फल्ना मान्छे चाहिँ मैले अहिले पनि बिर्सिन सकेको छैन, जुन चाहिँ मलाई अति नै गुण गरेको छ, हितको साथी भन्ने कुनै छ भने त्यस्तो कुनै कसको कसै त्यस्तो छ
हो
हितको
अहिलेसम्ममा यस्तो यति धेरै गुण गरेको छ त्यसलाई चाहिँ मैले कहिले जीवनमा अहिलेसम्म भुल्न सकिनँ बिर्स्यौँ भन्दा पनि भन्ने खालको त्यस्ता कुनै छन्?
छन् मलाई त्यही बाङ्गेको एउटा बस्नेतनी दिदी चाहिँ म कहिले बिर्सिदिनु सक्दिनँ।
उही गाउँको स्थानीय हुनुहुन्थ्यो?
क्याम्पको
क्याम्पकै
ए काम स्थानीय बस्ती नै।
होइन, बस्तीको बाङ्गेको।
ए अच्छा, भनेपछि उहाँले के गर्नुभयो त हजुरलाई?
उहाँले के गर्नुभएको छ भन्दा मेरो बुढो साउनको बेला थियो,
साउनमा त हो त अपरेसन गरेको
साउने सङ्क्रान्तिको 5 दिन पछाडि अपरेसन गर्नुभएको उहाँको।
हजुर
त्यो अपरेसन गर्दाखेरि चाहिँ अब त्यता आउँदो कसैले साह्रै दुधहरू त्यस्तो राम्रो बेच्दैन थियो होइन।
हजुर
त्यो दिदीकोमा चाहिँ एकदम राम्रो दुध दिनुभयो। त्यो दिदीले अब भाइले साह्रै गुण गर्नुभएको छ मलाई, सब्जीमा कति गुण गर्नुभएको छ। प्रधान भाइ म दिन्छु दुध तिमीलाई, म दिन्छु, तिमी जाति हुन्जेल दुध लानु, दुध खानु, म दिन्छु भनेर त्यो दिदीले मलाई अरूले 7 रुपियाँ पावा, 3 रुपियाँ पावा थियो नि दुध त्यतिखेर,
हजुर
त्यतिखेर। होइन, 4 रुपियाँ 4 रुपियाँ पाएको थियो।
4 रुपियाँ पावा। अरूले त्यसरी बेच्नुहुन्थ्यो। त्यो दिदीले हामीलाई 3 रुपियाँ पावा गरेर दुध दिनुभयो, पानी नथपी दिनुहुन्थ्यो।
हजुर
त्यो चाहिँ गुण म कहिले बिर्सिँदिनँ। त्यो दिदी अहिले बाँच्नु भएको छ कि मर्नु भएको छ, त्यो दिदीको गुण चाहिँ म कहिल्यै बिर्सिँदिनँ।
त्यस्तो त्यस्तो त्यो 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 अवस्थामा तपाईँलाई सहयोग गरिदिनु भयो भएको कारणले गर्दाखेरि तपाईँले बिर्सन सक्नुहुन्न, एकदम रमाइलो पक्ष हो।
त्यस्तो गुण छ मलाई, सहयोग गरिदिनु भएको।
त्यसै गरेर हजुरलाई पनि त्यस्तो जीवनमा अहिले जो जुन व्यवसाय गर्दाखेरि ओहो मलाई फल्लाले त्यहाँदेखि त्यहाँसम्म आउँदाखेरि यति धेरै सहयोग गरेको, त्यो सहयोग मैले छुटाउन सक्दिनँ, कहिले पनि बिर्सन सक्दिनँ भन्ने त्यस्तो कुनै छ अङ्कल भनिदिनु?
मेरो भनेको बिर्तामोडमा
हजुर
हुन त अब बिहारी बङ्गालीहरू हो हुन चाहिँ होइन, मेरो एकदम मिल्ने साथी एउटा लम्बु भन्ने पानी ट्याङ्कीबाट आउँथ्यो।
हजुर हजुर हजुर।
त्यसले चाहिँ अब यो सब्जी ल्याउनुको बेलामा मलाई नसोधी अरूलाई दिँदैन थियो सब्जी होइन, तँ कति लान्छस् अनि तैँले लगे पछाडि मात्रै अरूलाई दिन्छु भन्थ्यो, रहेको दिन्छु भन्थ्यो।
अच्छा। हजुर। तैँले लगे पछाडि मात्रै म अरूलाई दिन्छु भन्ने खालको रहेको।
अनि म भन्थेँ म 50 किलो चाहिँ लान्छु है भनेपछि 50 किलो मलाई राखिदिएर अरूले लान्थ्यो।
हजुर।
त अरूलाई चाहिँ साथसाथै त्यहीँ पैसा लिन्थ्यो, तर मलाई चाहिँ पैसा माग्दैन थियो।
हजुर। भयो भने दिनु, लैजाऊ भन्नु।
लानु भन्थ्यो अथवा पैसा लैजा न भन्दा छ भने दिए, नभए नदे है, त एकैचोटि दियो नि त मलाई मुष्ट भन्छ बस्छ भन्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यसो भन्थ्यो। अनि एउटा थियो त्यहाँ हाम्रो जुन मैले अघि भने लक्ष्मण भन्ने बिहारी, उसले मलाई धेरै चेपेको थियो, राम्रो एकदम मलाई साह्रै मान्यता गरेको क्याम्पको मध्येमा, किनभने मलाई सोधेर मात्रै बाँकी दिन्थ्यो त्यसले अरूलाई दिनुपर्दा।
हजुर हजुर हजुर
यो मान्छे तिर्दै तिर्दैन, कस्तो खालको छ प्रधान, यो मान्छेले तिर्दै तिर्दैन भनेर उसलाई हटाएर तँ एकछिनमा आइज भनेर अनि मलाई बोलाएर भन्थ्यो त्यो लक्ष्मणले है।
हजुर हजुर। भनेपछि तपाईँलाई एउटा विश्वासको एउटा साथी छानेर चाहिँ त्यसले दिन्छ भने मात्रै दिन्छु, दिँदैन भने दिँदैन, तँलाई कस्तो लाग्छ, तँ माथि विश्वास लाग्छ भनेर तपाईँलाई पहिले सोध्थ्यो।
साथी सानो एकदम मलाई लाग्छ, मलाई पहिले सोध्थ्यो र अनि दिन्थ्यो।
अच्छा।
अनि मैले भने यो मान्छेले दिनु, मैले जति लगे जति नै लगे जति नै दिनु, त्यस्तो हट्टा त्यो गरेको छैन, यसलाई म विश्वास गर्छु, भएन भने केही न केही गरिहाल्छु नि म भन्दाखेरि ओके ल राम्रो भन्थ्यो।
किनकि म यसलाई विश्वास गर्छु भनेर तपाईँ।
लु गर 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 लु जा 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 जा।
अँ
अनि त्यसो भनेपछि अनि दिन्थ्यो। अनि एकजना त्यो लक्ष्मण भन्ने भयो, अर्को एकजना थियो उतापट्टि। म त्यस पछाडि मैले यो के अरे फालफुलको व्यवसाय पनि गरेँ।
हजुर। फालफुलको हजुर।
फालफुलको उतापट्टि एउटा नेपाली थियो कृषिथोकमा, त्यो नेपाली विष्ट हो त्यो मान्छे, बिर्तामा कृषिथोक बजारमा।
कृषिचोक बजार बिर्तामोडमा। हजुर
अनि त्यो बिर्तामा फालफुलको व्यापार गर्न थालेपछि कति चाहिन्छ लानु, पैसा चाहिँ मलाई अहिले एकैचोटि दिनु मुष्ट बनाएर भन्थ्यो।
हजुर
दिनमा 7,000देखि 10,000को सम्म उठाइन्थ्यो नि त त्यसकोबाट।
हजुर।
अनि त्यत्रो दिनको गर्दा त थोरै हुँदैन त महिना त पैसा त।
हो।
अनि त्योभन्दा चाहिँ बरु लाँदै दिँदै गरिदिन्थ्यो। त्यसो गर्दै गर्दै अनि तिनजना चाहिँ मलाई एकदम मन मिल्दो र उनीहरू मैले भनेको नि उनीहरूले बिर्सिनु नसक्ने, उनीहरूले पनि मान्ने अनि मैले पनि उनीहरूले भनेको मान्ने नि त।
बिर्सन नसकेको। हजुर हजुर
अनि त्यस पछाडि अब यो एउटा चाहिँ जस्तै सिजनमा मात्रै टमाटरको गर्थ्यो, त्यो सुधीर भन्ने चौधरी हो, त्यसले चाहिँ अनि टमाटर मलाई हुन त त्यो जहिले तहिले नै टमाटरकै खेती के अरे व्यवसाय गर्ने हो, इन्डियाबाट नेपालमा सकेपछि इन्डियाबाट पनि ल्याएर गर्ने हो सिजनमा।
हजुर हजुर हजुर
त्यसले के गर्थ्यो भने अब जस्तै असार साउन भदौको बेलामा टमाटर आउँथ्यो यता के अरे पन्जाब हैदराबाद कता कताबाट त्यताबाट टमाटर आउँथ्यो।
हजुर
अनि 100 क्रेट टमाटर मगाउँथ्यो त्यसले दिनमा, त्यसको बिर्तामा झर्थ्यो।
हजुर।
अनि त्यसले मलाई कति राखिदिनु भोलि टमाटर भनेर सोध्थ्यो। टमाटरको दाम 1 किलोको त्यतिखेर होलसेल किन्दा 40 रुपियाँ किलो थियो,
होलसेल 40 रुपियाँ।
होलसेलमा 40 रुपियाँ थियो, मान्छेले लगेर 20 रुपियाँ पावा बेच्थे।
हजुर ल ल जाऊ भित्र जाऊ दादा
तर म चाहिँ 5 कार्टन लान्थेँ, हेर्नु है, 30-25 किलोको कार्टन 5 कार्टन लान्थेँ र
हजुर हजुर
40 रुपियाँ गरेर लगेको, उहाँ लगेर 1 किलो लानेलाई 50 रुपियाँ, आधी किलो लानेलाई 25 रुपियाँ, एक पावा लानेलाई 15 रुपियाँ गरेर बेच्थेँ।
हजुर
त्यसो गर्दा मेरो धेरै खप माल सेल हुन्थ्यो नि त, झन्डै झन्डै 5 कार्टन सकिन खोज्थ्यो, हेर्नु है, 125 किलै सकिन खोज्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यसो हुँदाखेरि के भन्थेँ भने मलाई चाहिँ अरूले तँ यत्रो विधि किन यसो गर्छस् बजार बिगारेर भने मेरो खुसी नि, तिमीहरूले भन्नु हुँदैन नि, मैले कसरी किनेछ त्यसरी बेच्छु नि।
हजुर
म 60 रुपियाँ किलो टमाटर किनेर ल्याएर के अरे पल्लामा 1 किलोलाई 60 रुपियाँ गरेर किन्दिनँ नि, जस्तै 2 किलोको 120 भयो, 4 किलोको तपाईँको 240 भयो, गर्दा 300 रुपियाँ पल्ला पऱ्यो नि त 5 किलो किन्दा।
हजुर।
तर 5 किलो किन्दा 300 रुपियाँ पल्ला पर्छ भने 5 किलो ए 25 किलो किन्दाखेरि 300 रुपियाँ एक कार्टन आयो नि त, त्यताबाट हेर्नु।
एक कार्टन आयो। एकदम होइन, त्यो भएर चाहिँ हजुरले त्यस्ता रमाइला तपाईँलाई एकदमै जीवनमा सहयोग गर्ने, तपाईँको व्यवसायमा सहयोग गर्ने साथीहरूलाई त्यसरी त्यो कारणले तपाईँ भुल्न सक्नुहुन्न भन्ने कुरो जानकारी गराउनु भयो, धन्यवाद त्यसको लागि।
राम्रो।
अब हामीहरूको निर्धारित समयले नेटवर्क काटिसकेको छ। आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ हेम प्रधान र देउमाया प्रधान हुनुहुन्छ।
देऊ।
उहाँलाई उहाँहरूको अमूल्य समयको लागि धन्यवाद म ज्ञापन गर्छु। र तपाईँहरू यहाँ हामीहरूलाई धेरैले हेर्दै हुनुहुन्छ यो युट्युब, हामीहरूको युट्युब च्यानल मार्फत, नारायण फुल युट्युब च्यानल मार्फत तपाईँहरू यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ जहाँ जाँदै?
अब उहाँहरूले हेरिदिनु भएकोमा जस्तै पनि अब कति कुरा त सायद कतिजनाले त पत्याउँदैनन् पनि होइन।
हजुर हजुर
जो मान्छेले गरेर ल्याएको छ क्याम्पमा प्रकृति अथवा क्याम्पमा केही भोगाभोग गरेको छ त्यसको प्रक्रियाले जसले चाहिँ जान्दछ त्यो मान्छेले हो सही कुरो गर हो।
हजुर
किनभने हिजो हामी क्याम्पमा बस्दाखेरि बगडे थियौँ, यो टाँगेलाई टाँगे भन्थ्यो, टाँगे भनेको चाहिँ मैले मतलब नबुझेको के रहेछ भन्दा पछाडि बुझ्दाखेरि चाहिँ भोटाङ्गे भनेको रहेछ, हेर्नु है।
अगाडि जाउँ। हजुर हजुर हजुर
अनि होइन जे होस् एउटा
त्यस्तो नभन न।
होइन रमाइलो होइन, जो आफ्नो अनुभव।
भनेको उनीहरूले भनेको पनि त हो नि त।
हजुर
अनि त्यसो भन्दाखेरि के भन्थ्यो भने टाँगे भन्छ साला के भन्छ होला यो भन्न मनमा सोच्थेँ। अनि पछि बुझ्दै लाँदा म त्यस्तो लाटो खालको रहेछु खाले नबुझ्ने।
नबुझ्ने
अनि त्यहाँदेखि के भयो भन्दा हुँदो रहेछ भने पछि पछि बुझ्दै लग्यो, उनीहरूले त्यसो भन्थे। अनि भरे अब कतिजना राम्रा थिए मेरो बस्तीको, के अरे हाम्रो छेउछाउकाहरू पनि धेरै सहयोग गर्थे उनीहरूले।
हजुर
जस्तै अब अलिक त्यस्ता ती जहाँबाट सिक्ने सामान खाएर कोही बदमास गर्थे, कोही लुट्न आउँथे, कोही खोस्न आउँथे, कोही पैसालाई भनेर धम्काउँथे, कोही कुट्न पनि अघि पछि सर्थे।
कोही कोही कुट्न पनि पछि पर्न खोज्दैन थिए।
त्यही मौकामा मेरो पनि बस्तीमा एक दुईजना केटाहरू चिना थियो कि राम्रो थिए, तिनीहरूले कति कुरामा मलाई पनि धेरै सहयोग गरे ती भाइहरूले पनि।
हजुर हजुर
अहिले तिनै भाङबारीमा कोही कोही दिन गएर खुद्नबारी पुगेछ र दिन राम्रोसँग बाँचेछ भनेर पुगेछ भने त्यो भाइहरूलाई भेट्ने चाहिँ मेरो एकदम नि इच्छा चाहना छ क्या।
हजुर इच्छा। धन्यवाद। भनेपछि जाँदा जाँदै मैले आन्टीलाई पनि सोध्न चाहन्छु, जहाँ जाँदै हामीहरूलाई टेलिभिजन मार्फत धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सरसल्लाह दिन चाहनुहुन्छ कार्यक्रम सेरोफेरो मार्फत?
सेरोफेरोमा मार्फत अब के भन्नु चाहन्छु र, हामी होस् दुःख पीडा गरेर नखानुहोस्, अलिक राम्ररी गरी खानुहोस्। हामीले त निकै दुःख गऱ्यौँ त्यतिखेर, दुःख गरेर आइयो।
होइन, 18 वर्षको बसाइमा दुःख गरेर आयो यहाँसम्म र जे होस् हेरिदिनु भयो, हेरिदिएकोमा धन्यवाद भन्न चाहनुहुन्छ?
हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नु चाहन्छु।
ठिक छ। म कार्यक्रम सेरोफेरो प्रस्तुत गर्ने क्रममा म यस क्यासेसनमा आइपुगेको थिएँ र मैले अङ्कल हेम प्रधान र आन्टी देउमाया प्रधानसँग केही कुराकानी अवश्य गरेँ। पक्कै हजुरहरूलाई मन परेको छ यो कुराकानीलाई भन्ने मलाई विश्वास छ। र फेरि यसरी यो कार्यक्रम भनेको वृद्ध वृद्धासँग गरिने कुराकानी, युवा पुस्तासँग गरिने कार्यक्रम भयो, अब साधारण अब साहित्यिक भलाकुसारीहरूसँग गर्ने कुराकानीहरू भयो, यस्ता सबै कुरालाई समेटेर गर्ने एकमात्र कार्यक्रम यो कार्यक्रम सेरोफेरो हो। म कार्यक्रम प्रस्तुत नारायण फुँयाल। तपाईँहरूको यो जुन हेरेर आजको हेरेर समयलाई, यो समयलाई हेरेर तपाईँहरूले अवलोकन गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वासका साथ आजको अतिथि हेम प्रधान र आन्टी देउमाया प्रधान लगायत म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट ओझेल पर्न चाहन्छु।
देउपट्टि
हवस् त, तपाईँको दिन शुभ बितोस्।
शुभ बितोस्। मेरो पनि भन्ने कुरा के छ भने भाइ आएर यति यो कार्यक्रम गरिदिएको उपलक्ष्यमा धेरै धेरै सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाइ धेरै धेरै धन्यवाद, धेरै धेरै।
धन्यवाद अङ्कल आन्टीलाई।
अरू त के दिनु त।
Thank you.
धन्यवाद।